आफ्नो पहिचान देखाउने तथा आफ्नो समुदायले प्राप्त गरेका उपलब्धिप्रति गर्व गर्न विश्वमै LGBTIQ+ ले जुन महिनालाई विशेष रूपमा मनाउँछन्। यही विशेष महिनाको अवसरमा नेपालमा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय विरुद्धको हिंसा, विभेद र उत्पीडनलाई सम्बोधन गर्न प्रमाणदेखि कार्यान्वयनसम्म समावेश नीतिपत्र सार्वजनिक भएको छ। युएन ओमन र फिनल्याण्ड राजदूतावासको सहकार्यमा तयार पारिएको अध्ययन प्रतिवेदनमा 1181 जना यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका व्यक्तिहरू सहभागी थिए। उनीहरूले आफ्नो जीवनभर परिवार, शिक्षक, सहकर्मी, प्रहरी र स्वास्थ्य सेवा प्रदायकहरूबाट विभिन्न किसिमका हिंसाहरू सामना गरेको यकिन तथ्याङ्क यसमा समेटिएको छ। कार्यक्रममा यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका अधिकारकर्मी रोज मगरले आफूले बारम्बार यौनिकताकै कारण हिंसा खेपेको दुखेसो गर्नुभयो।
पुलिसले भन्यो, नानीलाई दिनु न त फोन एकचोटि भन्यो। मैले फोन उठाएँ, मैले भने हजुर सर, मलाई यस्तो यस्तो प्रब्लम भएको हो, यस्तो यस्तो भने। नानीलाई दिनु न भन्यो। मै हो नानी भने। उसले के भन्दा, के रे मलाई धोका दिन्छस्, मलाई झ्याली गरेको, त त हिजोटा छक्का पो हो, म हिजोटा छक्काहरूको लागि काम गर्न बसेको भन्यो। I was so shocked. I was all in tears.
कार्यक्रममा अध्ययन प्रतिवेदन, अनुसन्धानको ढाँचा र मुख्य निष्कर्षका विषयमा छलफल गरिएको थियो। छलफलमा सहभागीले टेलिफोन मार्फत गरिएको अनुसन्धानमा सामेल भएका धेरैले आफ्नो परिचय र पहिचान लुकाउन चाहेको बताए। नेपाली समाजमा यो समुदायले भोगेको वास्तविक अनुभव, सहेको पीडालाई उजागर गरिएको अध्ययन प्रतिवेदनले समुदायप्रति परिवार, कार्यालय, शैक्षिक क्षेत्रदेखि कानून र नीतिमै परिवर्तन चाहिने बताएका छन्। निलहिरा समाजकी कार्यकारी निर्देशक मनिषा ढकाल अध्ययन अनुसन्धानका लागि चुनौती र त्यसपछिको अपेक्षाबारे यसो भन्नुहुन्छ।
धेरैजना अझै खोल्न सक्नुभएको छैन, होइन? अनि त्यसपछि त्यो LGBTIQ भित्रको सम्पूर्ण यो विविधतालाई पनि समेट्नु पर्ने, त्यो भित्र भएको इन्टरसेक्सनल फ्याक्टरलाई पनि समेट्दै, अनि त्यसपछि जुन विभिन्न जोग्राफिकल कभरेजहरूलाई पनि हामीले त्यसलाई समेट्दै अगाडि ल्याउनको लागि निश्चय पनि चुनौतीपूर्ण थियो, होइन? त्यसमा हाम्रो संस्था विभिन्न LGBTIQमा काम गर्ने सङ्घ संस्थाहरूलाई मोबिलाइज गरेर चाहिँ त्यसरी सम्भव भयो र एकदमै खुसी लाग्यो कि आज यो रिपोर्ट हाम्रो हातमा छ। अब हाम्रो अपेक्षा के भन्दाखेरि यो प्रयासबाट जुन एउटा रिकमेन्डेसन एउटा आएको छ नि, जो कानुन बनाउनु पर्ने, जो हिंसालाई सम्बोधन गर्न, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक विरुद्ध हुने हिंसालाई सम्बोधन गर्न जुन कानुन बनाउनु पर्छ भन्ने कुरा र जति पनि जो विद्यमान कानुनहरूमा जो विभेदकारी कानुनहरू छ त्यसलाई परिमार्जन गर्नुपर्छ र त्यसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक विरुद्ध हुने हिंसालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबैजना स्टेक होल्डर्सहरू, गभर्मेन्ट एजेन्सिसहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा काम गर्ने सङ्घ संस्थाहरू, हजुरहरू, मिडियाहरूले चाहिँ आवाज उठाउनु पर्यो।
युएन ओमनकी कार्यक्रम प्रमुख शुभ घलेले 18 महिनाको अथक प्रयासबाट यौनिक तथा लैंगिक समुदाय विरुद्धको हिंसा सम्बोधन गर्ने उद्देश्यमा यो तथ्याङ्कले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो।
सो यो स्टडीको अब्जेक्टिभ भनेको चाहिँ विशेष गरी चाहिँ LGBTIQ+ पिपलहरूमा जुन हुने हिंसा र विभेद छ त्यसलाई चाहिँ कसरी डकुमेन्ट गर्ने त एभिडेन्सको साथमा भनेर यो चाहिँ मेन यसको अब्जेक्टिभ चाहिँ यही थियो। र साथसाथै यसमा चाहिँ पोलिसिजहरू पनि जुन डिस्क्रिमिनेटरी पोलिसिजहरू छ भाइलेन्ससँग सम्बन्धित LGBTIQ पर्सपेक्टिभबाट त्यसको एनालिसिस पनि भएको छ। र यो स्टडीको दौरानमा चाहिँ एउटा देखेको कुरा चाहिँ के हो भने चाहिँ परिवारबाट जुन पनि विभेद र हिंसा भइरहेको भनी अब यो स्टडीले देखाएको छ LGBTIQ+ कम्युनिटीहरूमाथि। र यसको र त्यो त्यो यो पर्पेट्रेटर्सहरू चाहिँ फ्यामिली आफै भए तापनि कतिवटा इक्जाम्पलहरू यस्तो पनि थियो जहाँ चाहिँ फ्यामिलीहरूले चाहिँ LGBTIQ कम्युनिटीको आफ्नो बच्चाहरूलाई चाहिँ एक्सेप्ट गरेको र त्यो एक्सेप्टेन्स, हजुर, पहिचानसहित एक्सेप्ट गरेको।
नीतिपत्र विमोचन कार्यक्रममा सहयात्री संस्थाहरूलाई धन्यवाद दिँदै फिनल्याण्ड राजदूतावासकी प्रमुख संयोजक तौवी लेपानेनले शैक्षिक क्षेत्रमा LGBTIQ+ समुदायबारे शिक्षकदेखि विद्यार्थीसम्मलाई सचेतना जगाउने र पाठ्यक्रममै उल्लेख गर्नुपर्नेमा जोड दिनुभयो।
There was this recommendation for education sector as well today we heard.
It's really important that we have safe school environment. We have trained teachers and we have trained classmates as well, that we respect each others however we are and what is our personality, what is our sexual orientation, what is our nature. One important point is that integrate sexual orientation and gender identity topics into the national school curriculum.
अध्ययन प्रतिवेदनमा नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध हिंसाका अनुभव, प्रचलन, जोखिम र रोकथामका कारक, हिंसाका परिणाम सहितका तथ्याङ्कको दस्तावेज र विश्लेषण गरिएको छ। अध्ययनका क्रममा 81% हिंसामा परेको जनाएका छन्, जसमा 71%ले मानसिक हिंसा, 49%ले यौन हिंसा, शारीरिक हिंसा र 40%ले आर्थिक हिंसामा परेको बताएका छन्। अध्ययनले निम्न आय, अपाङ्गता, अशिक्षित, दलित परिवारका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्ति तुलनात्मक रूपमा बढी हिंसाको जोखिममा रहेको देखाएको छ। सार्वजनिक तथ्याङ्कले यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्ति विरुद्धको हिंसालाई रोक्न र प्रतिक्रिया दिन विद्यमान कानून र नीतिहरूमा परिमार्जनका लागि दबाब दिने विश्वास लिइएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकार सबैको साझा मुद्दा बन्न सके मात्र उनीहरू पनि यही समाजमा सम्मानित जीवनयापन गर्न सम्भव हुने अनि मात्र यो समुदायले विशेष महिनालाई वास्तविक गाैरवकाे महिनाका रूपमा मनाउन सक्नेछन्। क्यामेरा पर्सन निरन राज बानाका साथमा रूपा खड्का, काठमाडौँ।